मलाई पनि साँच्चीकै त्यस्तै लाग्छ। यो चलचित्रको कुरा गर्नुभन्दा पहिला चाहिँ उहाँहरूले एउटा टेलिफिल्म बनाउनु भएको थियो, त्यसको कुरा गर्नु जरुरी छ। त्यो सानो संसार भन्ने थियो, त्यो 4-5 भाग मात्रै बनाउनु भयो होला। तर त्यो चाहिँ कस्तो खालको थियो भनेदेखि त्यो आज जाने सुटिङ नहुने, भोलि जाने सुटिङ नहुने, पर्सि जाने सुटिङ चाहिँ कहिले नहुने, तर गएकै गर्ने बुढी। त्यसरी धेरै दिन भाँडा माझेँ मैले घरमा, भात पकाउने, बच्चाहरूलाई कलेज पठाउने, के गर्ने, बुढीको सुटिङ त हुँदै नहुने, के हुने भनेको हरेक दिन रिहर्सल मात्रै हुने रहेछ। यतै हुनुहुन्छ डाइरेक्टर साहब, यहाँ भर्खरै नयाँ हुनुहुन्छ। अनि मलाई पनि यस्तै प्रकारको मनपर्छ, एकदम धेरै रिहर्सल गर्ने, त्यसको त्यो एक्टिङको डेप्थमा पुग्ने। विशेष गरी हामी चलचित्रमा काम गर्दाखेरि हाम्रो यहाँ एकदमै पुरानो आदरणीय सिनियर व्यवस्थापक पनि हुनुहुन्छ हाम्रो पाण्डे सर, उहाँलाई पनि थाहा छ, उहाँले पनि कतिचोटि भोग्नु भएको होला। के हुन्छ भने कहिलेकाहीँ त्यो परिस्थिति यस्तो परिदिन्छ, हतार हतार बाटोमा हिँड्ने मान्छेलाई पनि समातेर ल्याएर एक्टिङ गराउनु पर्ने अवस्था आउँछ। कोही मान्छे पाइएन, केही पनि मिलेन भने के गर्ने भन्दाखेरि त्यहाँबाट ल कता हिँड्नुभएको बाजे, तपाईँ यता हिँड्नुभएको, ल ल तपाईँ एकछिन आएर यहाँ चाहिँ एउटा डाइलग बोल्दैछ हुन्छ भनेर पनि कहिलेकाहीँ खेलाउनु पर्ने अवस्था। र त्यस्ता चलचित्रहरू पनि हामीले कति हेऱ्यौँ, कति हामीले पनि त्यसरी एक्टिङ गरायौँ होला, कति त्यस्तो होला। तर हाम्रो सिद्धार्थ पुडासैनी सरको उहाँको चाहिँ एउटा फरक खालको के छ भने अभ्यास, उहाँ जस्तो निर्देशकको आवश्यकता छ नेपाली चलचित्र क्षेत्रमा। समय लाग्ला उहाँको चलचित्रहरूले सफलता पाउँदै जानलाई, धेरै अगाडि धेरै गर्नु बाँकी छ, यो सुरुवात मात्रै हो। यो चलचित्रमा काम गर्नुहुने सम्पूर्ण उहाँ लगायत एकदम दक्ष दक्ष कलाकारहरू हुनुहुन्छ त्यहाँ। मैले त्यो टेलिचलचित्र पनि हेरेको थिएँ। अहिले त उहाँहरूले त्यो टेलिचलचित्रलाई बन्द गर्नु भएको रहेछ युट्युबमा, एउटा चाहिँ खोल्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मेरा आदरणीय कलाकारज्यूहरू, पत्रकारज्यूहरू, सहकर्मी साथीहरू, सरी सबभन्दा पहिला त प्रड्युसर साहब झन् पछाडि राखेर नामै बिर्सेछु। यहाँहरूलाई धेरै धेरै नमस्कार, आइदिनु भयो, धन्यवाद। नयाँ प्रोजेक्ट हो, हामीले सकेको प्रयास गर्नेछौँ। स्क्रिप्ट राम्रो लागेको छ, स्क्रिप्ट राम्रो लागेको छ, त्यसमा हामी घुँडा धसेर लागि परिराखेकै छौँ होइन। अघि मेरो श्रीमानजीले भनिहाल्नुभयो भात पकाउनु पर्यो, म यसको परिणाम देखाउँछु भनेर लागेको छु। भगवान् गणेशजीले सुनिरहनु भएको छ मेरो कुरा होइन, राम्रो होस्। यसरी सबैजना आइदिनु भयो, यसको लागि धन्यवाद। हामीले मात्रै प्रयास गरेर पुग्दैन, हामीले काम त गर्छौँ होइन, तर हेरिदिनको लागि उहाँसम्म पुर्याउन हरेक घर घर कुना ठाउँमा पुर्याउने हो भने हजुरहरू नै हो। यसमा हजुरहरूको पनि ठुलो हात रहन्छ भन्ने आश गरेको छु। धन्यवाद।
हजुर पनि जानु
केदार सर भिन्दै मान्छे हो, म भिन्दै हो। हामी श्रीमान श्रीमती चाहिँ हो, चाहना एउटा हुन सक्दैन। मलाई पनि चाहना भयो, त्यही भएर खेलेँ। रहर लाग्यो, मैले रिक्वेस्ट गरिराखेको थिएँ, अलिक खरो बोल्यो होला, सरी है, अलिक जान्दिनँ क्या, बोल्न पनि जान्दिनँ, जे छ त्यही सर्लक्कै देखाइ भनिदिइहालेँ।
हजुर, यस्तो थियो। सुरुमा चाहिँ कति वर्ष जति होला भन्दा 15 वर्ष जति पहिलाबाटै उहाँ श्रीमतीले खेल्न थाल्नुभएको हो। उहाँ चाहिँ मेरी बासै, जुरेली हुँदै भदगोल, सखीगोनी हुँदै आउनुभएको हो। उहाँहरूले सिरियलहरूमा खेल्दै आउनुभएको हो। छोरा चाहिँ आशिष चाहिँ धुन्धुकारी भएर मेरी बासैमा बाल कलाकार भएर धुन्धुकारी भएर खेल्दै गरेको हो। अनि अत्यन्त तीव्र खेल्ने इच्छा थियो। अनि मैले चाहिँ यो ब्याचलर नसकिकन यो एक्टिङको रहर नगर्नु, पढ्नुपर्छ पहिलो प्राथमिकता भनेपछि मैले ब्याचलरसम्म चाहिँ खेल्न दिइनँ त्यसपछि छोरालाई। अनि उसले चाहिँ बिआइटी गरेको हो स्टिमटन कलेजबाट। अनि बिआइटी सक्ने बित्तिकै मेरो त एकदमै यो एक्टिङ नै हो प्यासन भनेर फेरि गुरुकुलमा चाहिँ हाम्रो सुनिल पोखरेल गुरुसँग अभिनय लिएर ट्रेनिङ लिएर फेरि त्यता त्यताबाट हुँदै हुँदै आएर अहिले चाहिँ रिता र हतार गुरुको निर्देशकसम्म भएको र सिक्दै हो। हामी वास्तवमा हामी सबै सिक्दै हो, हामी कसैले पनि जानिसकेका छैन। अब रहर छ परिवारमा सबैलाई, त्यति मात्रै। धन्यवाद। त्यस्तो हुन्छ होला। प्रायः हाम्रो चाहिँ कस्तो हुन्छ भने 1 बजे बुढीलाई कोटेश्वर लिन जाने राति, छोरालाई बिहान 4 बजे चाबेल छोड्न जाने, छोराले कहिलेकाहीँ एयरपोर्ट मलाई छोड्न जाने भने जस्तो त्यस्तो चाहिँ एकदमै घरमा हाम्रो चलिरहन्छ। त्यो गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। तैपनि हामी सँगैसँगै अगाडि बढ्दैछौँ। हजुरहरू सबैको आशीर्वादको खाँचो छ।
उताबाट फोड्दा ठिक होला।
ओके, हामी रेडी छौँ, क्यामेरा रेडी छ। सो हामी सबै ओके, सुरु सानो संसार मुहुर्त 3, 2, 1 गो।
शुभ मुहुर्त। Shot number 1, take number 1, dam.
अलि आत्तिन्छु, हडबडको काम गर्दिनँ।
ओके, सानो संसारको आज शुभ मुहुर्त सम्पन्न भएको छ र
धेरै धेरै धन्यवाद छ। स्पेसली केदारजीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो शङ्करजीलाई जो हाम्रो प्रोडक्सनमा हामीलाई सहयोग गरिरहनु भएको छ, म्युजिक नेपालबाट आउनुभएको छ, साथी हुनुहुन्छ र सम्पूर्ण कलाकारहरू, मेरा कलाकार साथीहरू प्लस मेरो डाइरेक्टर र सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी मैले नयाँ कलाकार र नयाँ निर्देशक र नयाँ हरेक नयाँ पहिलोचोटि काम गरिरहेको मान्छे साथीहरूलाई चाहिँ मैले सहयोग गर्न पाउँदा जहिले पनि मलाई खुसी लाग्छ। र यो सिनेमा पनि वास्तवमा भन्नुपर्दा मैले अहिलेसम्म काम गरेकोमा यो सिनेमामा पुरानो भनेको शङ्कर पाण्डे र म मात्रै हो यो सिनेमामा, अरू सबैजना नयाँ हुनुहुन्छ मैले काम गरेको चाहिँ। किनकि नयाँबाट केही नयाँ कुराहरू आउँछ होला पक्कै पनि, किनकि हामीले अहिले पनि सिनेमाको ट्रेन्ड हेर्दाखेरि एउटै तरिकाको एउटै खालको सधैँ स्टारको पछाडि दौडिने टाइपको कुराहरू भइरहेको छ र नयाँ मान्छेहरू चाहिँ आउनै सकिरहेको छैन र नयाँ कलाकारहरूलाई कसरी पत्याउने पनि गरेको छैन। त्यो कारणले गर्दाखेरि नयाँ मान्छेहरूलाई चाहिँ कसरी लिएर आउने त भन्ने खालको एउटा अलिकति त्यो चिन्ताको विषय पनि छ, किनकि नयाँ कुरा त हामीले हेर्नै पाउने छाँटकाटै देखिएन। त्यो हिसाबले गर्दाखेरि मैले नयाँ भाइहरूको टिम लिएर र उहाँहरूको कन्सेप्ट राम्रो लागेर, स्टोरी राम्रो लागेर र कलाकारहरूको पर्फर्मेन्स पनि राम्रो लागेर मैले यो सिनेमा बनाउन लागेको छु सानो संसार। र यो सानो संसार भनिरहँदा सानो संसार भन्ने सिनेमा थियो 2065 सालमा रिलिज भएको सानो संसार। आलोक नेम्बाङजी, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। मेरो साथी एकदमै, मेरो जति पनि म गायक हुँदाखेरि जति पनि म्युजिक भिडियोहरू थियो, मेरो गीतहरूको भिडियोहरू चाहिँ आलोक नेम्बाङले बनाउनुहुन्थ्यो। उहाँलाई म धेरै धेरै सम्झन चाहन्छु। यो उसमा चाहिँ सानो संसार भन्ने सिनेमालाई सम्झिन चाहन्छु। र तर बिल्कुलै त्यो सानो संसार यो सानो संसारमा त्यो स्टोरी अथवा कुनै कुराहरू सिमिलर छैन र बिल्कुलै नयाँ कथामा र एउटा सानो फ्यामिलीहरूको फ्यामिलीभित्र रहेको सानो फ्यामिली ड्रामा, एउटा मिडल क्लास फ्यामिली ड्रामा मैले यो सिनेमामा पस्किन खोजेको छु। र तपाईँहरू सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण मिडियाको साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बाँकी कुरा अरू साथीहरूले के भनिदिनु होला है।
सर्वप्रथम त हाम्रो यहाँ उपस्थित मिडियाकर्मीहरू तथा हाम्रो गेस्टहरू सबैजनालाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू त अर्जुन दाइले पनि भन्नु भइसकेको छ, म फिल्मको बारेमा केही भन्छु। यो चलचित्र चाहिँ एउटा सानो
उहाँको उपस्थिति के विशेष छ आज, किन आज केदार घिमिरे माग्ने बुढा यो कार्यक्रममा देखिनु भएको छ भन्ने कुराले पनि के अर्थ राख्छ र उहाँको उपस्थिति विशेष छ र त्यो विशेष कुरा हामी कतिलाई थाहा छ, थाहा पाइसकेका छौँ र अफिसियली म उद्घोष पनि गर्दैछु। चलचित्रमा परिचय गराउँदैछु। यो चलचित्रलाई सिद्धार्थ पुडासैनीजीले निर्देशन गर्दै हुनुहुन्छ। सिद्धार्थजी यहाँ हुनुहुन्छ, कृपया सबैलाई यसो हात मिलाइदिनु होला।
नवनिर्देशक हुनुहुन्छ, युवा जोस जाँगरले भरिएका व्यक्ति हुनुहुन्छ र सानो संसार मार्फत नेपाली रजतपटमा आज निर्देशकका रूपमा उहाँ देखिँदै हुनुहुन्छ। धेरै धेरै बधाई, शुभकामना सिद्धार्थ पुडासैनीजीलाई। र यो चलचित्रलाई सरिश्मा पुडासैनी र सिद्धार्थ पुडासैनीले नै लेख्नु भएको हो। म सरिश्माजीलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्छु, लेखकका रूपमा हुनुहुन्छ।
गाइस ठाउँ सानो।
अमिषा, निशा, मान्छे निस्किन त बाटो छोडिदियो भाइ।
त्यो गुरुको मुखमा माइक लगाइदिनु भनौँ न यार, केही सुन्दैन।
सम्पूर्ण मिडियाका साथीहरू,
हरूलाई हामीले यो चलचित्रमा देखाउन खोजेका छौँ। एकदमै मिठो, एकदमै सानो, सबैजना परिवार बसेर हेर्न सक्ने खालको चलचित्र बनाउँदैछौँ हामीले। र अब शुभ मुहुर्त भइसकेको छ। आशा गरौँ निकै राम्रो सिनेमा बन्नेछ। हामी त्यसको लागि हाम्रो सम्पूर्ण टिम एकदमै प्रयास गर्नेछ। यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।